तेस्रो दिन हाम्रो साथीहरू को को जाँदै गर्दाखेरि त एउटा चोर त मेरै लुगा लाएर मेरै खाटमा सुतिरहेको। तेस्रो दिन भाद्र 23 गते एउटा अकल्पनीय घटना भयो, नेपालको इतिहासको एउटा दुःखद घटना, एउटा कालो दिन, जहाँ हाम्रो थुप्रै नौजवानहरू, हाम्रो छोरा भतिजहरू, छोरीहरूको उमेरका थुप्रै नौजवानहरू हामीले गुमाउनु पर्यो। त्यो दिन त्यो घटना त्यसरी नभइदिएको भए हुन्थ्यो भन्ने कुरा अहिले पनि लागिरहन्छ। आक्रोश व्यक्त भयो सडकमा, त्यसको अर्को पाटो पनि छ, तर जे भए तापनि त्यो दिन थुप्रै नौजवानहरू मारिए र हामीले तत्काल 23 गते बेलुका गृहमन्त्रीलाई राजीनामा दिन लगायौँ र सरकारले यसको जिम्मेवारी बोक्नुपर्छ, किनकि यो पोलिटिक्समा मोरालिटी भनेको कुरा चाहिँ एकदम ठुलो कुरा हो। त्यसैले त्यो दिन हाम्रो तर्क, हाम्रो दलिल, यो घटना किन भयो, कसरी भयो, यसको अनुसन्धान छानबिन हुँदै गर्ला, तर राजनीतिक नैतिकताको हिसाबले त यसको जिम्मेवारी त सरकारमा बस्ने साथीहरूले लिनुपर्छ नि त। म भए लिन्थेँ, जो छ उसले लिनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ र कम्तीमा म अहिले जिम्मेवारीबाट अलग हुन्छु, यसको अनुसन्धान छानबिन होस् भन्ने एउटा बाटो गर्नु, एउटा बाटो हिँड्नुपर्छ भन्ने हाम्रो तर्क थियो। त्यही तर्क हामीले राख्यौँ, गऱ्यौँ, त्यो भनेको जस्तो भएन। ठाउँ ठाउँमा चाहिँ अलिअलि झडप आगजनीको घटनाहरू हुँदै गर्दाखेरि मलाई पनि हाम्रो घर, मेरो घर पनि हान्न आउँछ, घरबाट जानु पऱ्यो, छोड्नु पऱ्यो भन्ने कुरा मलाई 8 साढे 8तिर साथीहरूले खबर गर्नुभएको हो। तर मलाई आफ्नो मनमा के लागिरह्यो भनेदेखि भने मेरो घर त किन हान्ने हो र, मैले घरैबाट घरमा आउनुपर्ने, आगजनी गर्नुपर्ने, लगाउनु पर्ने यस्तो कुराहरू किन हुन्छ होला र, मैले त्यस्तो के गरेको छु र भन्ने मलाई लाग्ने नै भयो। त्यसको केही बेर पछाडि एउटा हुल आयो र आइसके पछाडि त्यहाँ ढुङ्गा हान्ने कुरा भयो। अगाडि गाडी थियो, तपाईँहरू प्रायः सबै त्यहाँ आउनुभएको छ, सानो गल्ली छ, त्यही चोकमा रहेको गाडी थियो, गाडी तोडफोड भयो, वरे गयो। घरको सबै परिवारको सदस्यहरू आत्तिनै नै भए। तर मैले उनीहरूलाई सम्झाएँ, यतिको आक्रोश त स्वाभाविक छ त, मान्छे रिसाएको छ, हामीहरू सरकारमा छौँ, यत्रो केटाकेटीहरू मरेका छन्, सडकमा आएका छन्, यतिको आक्रोश हुन्छ, अब यसलाई हामीले स्वीकार्नुपर्छ। तर फेरि खबर आयो कि चाबेलदेखि यहाँदेखि मानिसहरू जम्मा भइरहेका छन्, तेरो घर हान्न आउँदैछ। खास गरिकन एउटा पार्टीसँग सम्बन्धित मानिसहरूको ठुलो सङ्ख्यामा त्यही अनुसारको मोबिलाइजेसन जम्मा भएको छ, यो छ त्यो छ भन्ने कुराहरू खबर नभएको होइन र मसँग समय पनि नभएको होइन। मैले त्यो खबरको आधारमा त्यो बेलामा त्यतिखेर करिब करिब 1 घन्टाकै समय थियो, त्यो समयमा त्यहाँबाट निस्केर जाने भन्ने कुरा। तर फेरि पनि मलाई के लाग्यो हुन्थ्यो, तर फेरि के लागिरह्यो भने होइन, अघि त एउटा स्पोन्टेनियस आयो होइन, त्यसपछि किन हुन्छ होला र भन्ने भयो। तर त्यो भनेको त्यस्तै 10:30 11 यस्तै कति बजे थियो होला जस्तो लाग्छ। त्यसपछि एउटा ठुलो हुल आयो र यो पटक चाहिँ मेरो लागि त्यो मैले सोचेको भन्दा धेरै भिन्न खालको परिस्थिति बन्यो। तेस्रो दिन हाम्रो साथीहरू को को जाँदै गर्दाखेरि त एउटा चोर त मेरै लुगा लाएर मेरै खाटमा सुतिरहेको तेस्रो दिन। अनि कहाँबाट आयो भनेको त पहिलो दिनमा लुगासुगा चोरेर लिएर गएको रहेछ, अरू केही बाँकी छ भनेर आएको रे। अनि आयो एकछिन सुत्न मन लाग्यो अरे, माथिपट्टिको कोठा चाहिँ आगो लागेको थियो नि, यसो सुतेको, निन्द्रा लाग्यो भने सुतेको। अनि साथीहरूले त्यहीँबाट पक्राउ गरेर लिएर गए भनेको त्यो त त्यहाँ अब त्यस्तो खालको स्थिति बन्यो नि त केही दिनसम्म त। पछि मैले आमासँग कुराकानी गरेँ, आमाले त्यही तेरो ज्यान जोगियो त्यही ठुलो कुरा हो भन्ने कुरा भयो। मैले भने अब हामीले पनि के कुरामा चित्त बुझाउनुपर्छ भने यत्रो मान्छेहरू मारिएको छ, त्यो जसको घरमा मारिएको छ उसको घरमा त झन् कत्रो ठुलो परेको होला, हामी यसलाई यस्तो हो, यसलाई चित्त बुझाउनुपर्छ भन्ने कुरा नै भयो। खालि अब म अरू त ठिकै लाग्यो, अस्ति एक दिन चाहिँ एकदम नरमाइलो लाग्यो। मसँग त भनेको होइन, मेरो छोरीले के भनेछ, ठुलो छोरीले भने मेरो वाइफलाई एक दिन बस्दै गर्दाखेरि जुन दिन पहिलो दिन चाहिँ त्यो बच्चाहरू ठिक भइरहेछ भन्ने लागेको हुन्छ नि त, मेरो साथीको घरमा गएर बस्न गएको थियो। बस्न गएको ठाउँमा चाहिँ अस्ति भर्खरको कुरा आयो, अब त्यो दिन पहिलो दिन गएर त्यो दिन सुतेको दिनमा चाहिँ जहाँनिर गएर सुतेको हो, त्यो दिन चाहिँ उठ्नै नपरे हुन्थ्यो भन्ने लाग्यो भनेर चाहिँ त्यो दिन अब त्यस्तो त्यो नरमाइलो लाग्यो। अब आज अहिले घरबाट हिँड्ने बेलामा फेरि के भन्दै थियो, आज पनि स्कुल, मलाई थाहा पनि थिएन आज स्कुलहरू बिदा हडताल रहेछ होइन, आज घरमा किन भनेको स्कुल छ भनेर भन्यो। अनि फेरि आज हिँड्ने बेला के भने बाबा अब चाहिँ हामी घरबाट भाग्ने नभाग्ने है, अब चाहिँ यस्तो भाग्नु परेन नहोस् है भनेर चाहिँ मैले अब त्यस्तो आउँदैन, अब त्यस्तो स्थिति आउँदैन, आउन दिनुहुन्न भनेर त भनेर आएँ होइन।
अब यस्तो कतिपय आफ्नो यो खालकोहरू छ, तर हुँदै गर्दाखेरि पनि अब यसलाई लार्जर कुरा हेरेर चित्त बुझाउनुपर्छ होइन।